अगाडि इधर हो नि, इधर मासु माफियाहरू
पानी आउँछ, पानी आउँछ, पानी आउँछ, ल त्यति हो मैले भनेको। पानी आउँछ, जानुहोस् तपाईँ।
आफै पाइप काट्ने, आफै पाइपमा आगो लाउने नि, हाम्रो दोष लाउने, अनि हाम्रो फोटो लाउने तिमीहरू हो, हाम्रो फोटो लाउने हो। तपाईँसँग बोलेको छुइनँ म, तपाईँसँग बोल्नु पनि छैन। तपाईँ चिन्दिनँ पनि, तपाईँ मेरो पनि होइन, चिन्दिनँ पनि। तपाईँसँग बोलेको छुइनँ म। मेरो होइन, म किन बोल्नु? आफै पाइपमा आगो लाउँछ नि, आफै पाइप काटेर अनि आगो लाग्यो, हाम्रो फोटो लाग्छ, आफ्नो लाग्छ। भोलि आएन भने पानी फेरि भोलि पानी आएन भने नि योभन्दा बेसी आउँछ फेरि, योभन्दा बेसी। भोलि आएन भने पानी आउँछ। भोलि आएन भने नि
भोलि आउँछ
आकाशबाट पऱ्यो भोलि फेरि डबल आउँछ। तिमीलाई के थियो? रोशन, रोशन।
पालो पालो लाग्छ, ढिलो हुन्छ नि त। समस्या एउटै हो होइन, 1, 2, 12 समस्या एउटै हो। मेन मेन मान्छे गाउँ भनेको कुरा।
के
दुईजना बोलाइरहेको छ, हाम्रो वार्डको अझै आउनु
दुईजना मान्छे बोलाइरहेको छ।
अनि दुईजना भित्रबाट आउनु भनिरहेको एकजना हो 12 12 कतिको भएको खोइ त एकछिन।
अहिले हाललाई चाहिँ पहिलेदेखि नै अभाव भएको, तर अस्ति 10 मिनट आयो, त्यस पछाडि आउँदै आएको छैन पानी। अब पानी खोल्छ, खोली नसकिकन यो प्लम्बरहरूले चाहिँ अर्कोतिर घुमाउने भने गरेको छ। अब पानी छैन भने किन घुमाउने, आइरहेको पानी घुमाउने गरेको छ। अब यो समस्याको समाधान चाहिँ कसरी हुन्छ? हामी बारम्बार करिब करिब 9-10 चोटि त गइसक्यौँ खानेपानी अफिस। अब त्यहाँ ल भनेर भन्यो, फेरि उही हुन्छ स्थिति। पालो आजको
एक दिन बिराएर
एक दिन बिराएर।
हजुर, आजको पालो आज पनि आएन,
एक दिन बिराएर पानी आइरहेछ,
आएको छैन, आउनुपर्ने हो।
अनि तपाईँको अब बारम्बार अब वार्ड समितिमा यसरी नै अब सधैँ लिएर त गइरहेको छौँ हामीले।
अब हामी
खानेपानी अफिसमा भेट हुँदैन, उही प्लम्बरसँग
अनि देवेन्द्रसँग हुन्छ, त्यति हो, अरू कोही हुँदैन।
अनि अब जनताको मन बुझ्ने हामीले जस्तो हेरेर आज पनि यहाँ
अनि 12मा अब
नमस्कार।
होइन, एकछिन, हाम्रो वार्डको बाँकी नै छ।
होइन, एउटै समस्या हो कि
एकछिन के अरे त्यो एक नम्बरमा कहिले कहिले हो पालो भाइ?
उता बन्द गरेको आजै हो भने एउटै हो।
दिन बिराएर हो। तपाईँहरूको दिन बिराएर अरे त्यसमा एक पालो राम्रै आउँछ, एक पालो चाहिँ अलिक डिस्टर्ब हुन्छ।
पानी थोपो छैन मेरो सर।
पानी
मैले बोलेँ ल एकछिन। हामी डेलिगेसन जाँदाखेरि 4 दिनमा देवेन्द्रजी होइन, उहाँले 4 दिनमा एक दिन हामी 4 दिनमा आधी घन्टा दिन्छौँ भन्नुभयो, 4 दिनमा आधी घन्टा दिन्छौँ भन्नुभयो उहाँले। अनि ल आधी घन्टा भयो होइन, 1 घन्टा चाहिँ बनाइदिनुहोस् न त 4 दिनमा हामीले भन्यौँ, होइन आधी घन्टा दिन्छु भन्नुभयो। आधी घन्टा भयो भने ठिकै छ त, आधी घन्टासम्म जेन तेन त पानी पिउने पानी त हुन्छ भनेर हामी फर्केर आयौँ। अहिले त आधी घन्टा पनि छैन पानी, थोप्पै पानी छैन। अब पानी हाम्रो वार्डमा एक दिन एक दिन बिराएर 3-3 घन्टा पानी आउँछ। किन पानी आएन भन्दाखेरि मैले त्यो राजु इन्जिनियर साहबलाई भने तपाईँले मलाई नक्सा दिनुहोस् त, हाम्रोमा पानी आउने त्यो के अरे कहाँबाट आउँछ पानी, त्यो नक्सा दिनुहोस् त भन्दा नक्सा छैन भन्नुभयो। हाम्रो पानी चाहिँ त्यो जानकी चोकको चोकबाट सिधै 11-12 को टङ्कीमा झारिएको छ। हाम्रो पानी भनेको एडिबीको पानी हाम्रोमा जाँदैन,
जानकी चोकबाट
यहाँ पर्दैन।
लाइनै छैन हाम्रोमा, एडिबीको पानीको लाइन छैन।
ल ल ल ल ल
हामी आश गर्नुपर्ने कहाँको? माथि खोलाको पानी, खोलाको पानी पनि काटेर लगिदिएको छ। अनि त्यसपछि तिरतिरी पानी
खोलाको पानी एकछिन न सर, खोलाको पानी कहाँ कसले काटेर लग्यो?
त्यो जानकी चोकबाट यसरी काटेको पानी हाम्रै पानी हो, हाम्रै स्रोत
होइन होइन, त्यो होइन।
हजुर
हो एकदम। सरलाई म एक दिन सरले मलाई भन्नु होला, हामी जाउँ सर्वेमा।
सुन्नु न, सुन्नु न, ए सर, ए सर सुन्नु न, तपाईँहरूलाई भन्दा धेरै मलाई थाहा हुन्छ है यो विषयमा चाहिँ।
ल हजुर
खोलाको पानी भनेको चाहिँ नि पहिलाको मुहानदेखि तलबाटको सङ्कलित जति पनि चुहिएर गएको पानीहरूलाई चाहिँ सङ्कलन गरेर त्यो बाटो झारेको हुन्छ क्या, कुरा बुझ्नु भएन? त्यो चिज हो। त्यसले गर्दाखेरि अब माथिको पानी जति हुन्छ बाँडेर तपाईँहरूलाई खुवाउने हो हामीले। साथै लिफ्ट गरेको पानी पनि अब सुम्निमासम्म आउँछ, त्यहाँदेखि माथि लिफ्ट हाम्रो छैन। तपाईँको एक नम्बर होइन त,
एक नम्बर, 2 नम्बर सहित
एक नम्बर वार्डमा
पृथ्वी
उहाँको पनि आउँदैन।
12 पनि
पख्नु न, पृथ्वी चौकीको उँधोको हो होइन, पृथ्वी चौकीको उँधोको हो। माथि अब चाहिँ नि तपाईँको चाहिँ नि त्यो खोलाखोली अब को अवस्था तपाईँलाई थाहा छँदैछ होइन, मकै सकै सुकेर बिरुवा सुकेर खतम भइरहेको स्थिति। त्यसले गर्दाखेरि माथिको पानीलाई हामीले मिलाएर तपाईँलाई खुवाउने हो है। अब त्यसमा चाहिँ नि अब भल्भ सल्भ कतै कहीँ कतै खसेर अब वितरणमा केही समस्या छ भने सुधार गर्न लाउँछु, त्यसरी जानुपर्छ।
यस्तो छ मेसर, के छ भने एक नम्बर वार्डमा
र अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई एउटा के भने नि, अब तपाईँहरू पानी छैन भनेर आइराख्नुहुन्छ, आउनुपर्छ, ठिक छ, यहीँ आउने हो, अब अन्यत्र कहाँ जाने होइन, अफिस जाने हो, यहाँ आउने हो। मेरो एउटा ऊ चाहिँ तपाईँहरूलाई के पनि भने अहिले यो तत्काल यो समूह चाहिँ विद्युत प्राधिकरणमा पनि एकचोटि जानु है, लाइन फ्याट्ट फ्याट्ट जान्छ। लाइन गइसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो प्राविधिक समस्या तपाईँहरूलाई भन्नुपर्छ है। चल्दै गरेको पम्प पनि फ्याट्ट फ्याट्ट मरिसकेपछि त्यसको कोइल जल्नेदेखि लिएर हरेक समस्या झेल्दै आएको थियो होइन, त्यो चिज छ। अब जेनेरेटर पनि छ समस्या, जेनेरेटर स्टार्ट गर्यो लाइन आउँछ होइन, अनि जेनेरेटर अल the way फेरि स्टार्ट गरिराख्न पनि त्यही हो समस्या होइन। त्यसले गर्दाखेरि घरिघरि लाइन किन गइराखेको छ यो एकचोटि विद्युतमा तपाईँहरूले सोध्नु, मैले त सोधिरहेको छु होइन, मेरो तर्फबाट सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, हुन त यो कुरा चाहिँ मैले तपाईँलाई सुनाउनु मिल्ने कि नमिल्ने है,
होइन मेयर साहब, फेरि तपाईँको कुरा मैले काटिदिएँ मेयर साहब। हजुर होइन, मिल्ने हो, मिल्ने हो, मिल्ने हो, एकदम सेयर गर्नुपर्छ।
तपाईँहरूलाई सुन्नु न, तपाईँहरूले जान्ने, तपाईँ सुन्नु न, तपाईँहरूले जान्ने भनेको चाहिँ मेरो घरमा पानी आउनुपर्छ यति मात्रै भन्ने हो भन्नु चाहिँ मलाई त्यो कहाँबाट ल्याउने, कसरी ल्याउने, के भएर आएको छैन, यो कुराहरू मैले यहाँहरूलाई सुनाइराख्न आवश्यक चाहिँ छैन छन चाहिँ होइन, किनभने जिम्मेवारी लिइसकेपछि त्यो हो नि त।
तर म भनेपछि छक्क पर्नुहुन्छ नि तपाईँ। मैले
त्यसो कठिनाइ र समस्या मैले तपाईँहरूलाई सुनाउन चाहेको केही समस्याहरू यस्ता छन् है भनेर पनि तपाईँ जतिको मान्छेले पनि भन्नुपर्छ, ताकि तपाईँले पनि अरूलाई भन्न सक्नुहोस्।
एकछिन नगर्नु न फोन, एकछिन फोन नगरपालिका
होइन, हामीलाई एडिबीको पानी एक थोपो पनि छैन, लाइनै छैन हाम्रोमा।
नगरपालिका।
एडिबीको पानीको लाइन छैन हाम्रोमा।
बनाउनु पर्छ नि,
खालि हो त्यो बनेको भए हामीलाई विद्युत चल्यो चलेनसँग सरोकार हुन्थ्यो, तर हामीसँग त एडिबीको पानीको लाइनै छैन। त्यसले गर्दा हामी खोलाको पानीमा निर्भर छौँ। बाढी आयो, अब बाढी आयो पानी पाउँछौँ, बाढी आएन पानी पाउँदैनौँ। त्यस्तो अवस्थामा वार्ड नम्बर 1, 2 पृथ्वी चोकदेखि तलतिर
पृथ्वी चोकमा होइन सरको
यस्तो छ मेसर
तलतिर अनि पुरै यतातिर साबिक 4
दाजु एकछिन म अलिकति भन्छु ल।
पुरै एक नम्बरै भन्नु न, कहाँ
ओ होइन होइन होइन, यस्तो छ मेसर,
1 नम्बर वार्ड पुरै पुरै 1 नम्बर वार्ड।
एक नम्बर दुई वार्ड पुरै नि, कहाँ यसरी आएर सबै कहीँतिर आएकै छैन पानी।
ओ एक नम्बर वार्डमा दुईतिरको पानी खाइन्छ। एउटा माथि उसको स्वस्तिका चोकको पानी माथि जान्छ, त्यहाँको खाइन्छ, एउटा खोलाको पानी खाइन्छ, दुईतिरको पानी खाइन्छ। तर दुवैतिरको पानी अहिले आएको छैन। अब उहाँहरू भन्नुहुन्छ लेयर भएन, लेयर भएन भन्नुहुन्छ, तर अर्कोतिर चाहिँ पानी फेरि वितरण भइरहेछ।
यस्तो छ। तपाईँलाई म फेरि अलिकति ए सुशान्त, त्यो एक नम्बरतिर माथिबाट आउने पानीहरू भल्भहरू मारेर खुवाउँदैछ कि छैन तिमीले?
सुशान्त नै हो।
कुन लाइन गएन आज? पृथ्वी चोकदेखि तलतिर गएन? के भएर गएन? नपुगेर? कति कति दिनमा दिँदैछ? आज तलतिरको दिनुपर्ने आजको पालोमा उहाँहरूको आएन।
इमान्दार भएर के गर्नुपर्ने काम चाहिँ मजाले गर है केटा हो। कहाँ कहाँ घुमाउनु पर्ने, कति बजी घुमाउनु पर्ने होइन, कता घुमाउनु पर्ने भनेर थाहा होला नि।
नयाँ बजारको पनि आएको छ।
अहिले यतिखेर चाहिँ कता गइरहेछ पानी? 13 नम्बरतिर। ठिक छ, त्यो मिलाएर पाउँ।
त्यो पृथ्वी चोकदेखि तलतिर मात्रै होइन, नयाँ बजारतिर पनि आएको छैन, लक्ष्मी चोकदेखि तलतिर पनि आएको छैन, कतै पनि आएको छैन। जम्मा 10 मिनट आउँछ, 5 मिनट हावा, 5 मिनट त्यो सानो पानी आउँछ, 2 10 लिटरभन्दा घट्दैन।
त्यो हाम्रो यो पम्पहरूले गर्दाखेरि पनि समस्या भइरहेछ।
यो सुशान्त भाइलाई अघि फोन गरेको, तपाईँहरूको पानी छैन, टङ्कीमा पानी छैन, के खुवाउने?
त्यस्तो जफ हुन्छ, बुद्धे गरौँला।
4 दिनमा एक दिन 5 मिनट पानी आउँछ भने मैले आधी घन्टा 15 मिनट खोलिदिनु नि भाइ भनेर खुट्टा समातेँ त्यो प्लम्बरलाई। ल त्यो सुशान्त भन्नेलाई फोन मिलाइदिन्छु, फोन गर्नुहोस् न भने, भाइ प्लिज 15 मिनट मात्रै दिनुहोस् न हामीलाई पानी, 15 मिनट दिनुहोस् भनेर प्लिज भन्दाखेरि पनि टङ्कीमा पानी छैन। अहिले त्यही टङ्कीको पानी चाहिँ 13 नम्बर वार्डलाई डिस्ट्रिब्युट भइरहेछ भने कस्तो कहाँ के।
त्यो मिलाएर म
हामीले मेयर साहब कहाँ नआउँ, मेयर साहबलाई दुःख नदिउँ, टेन्सन नहुन्छ मेयर साहब भनेर हामी आयौँ,
होइन, ठिक छ, ठिक छ, टेन्सन होइन,
होइन, थमथमाएरै
रियल भनेको हामी आयौँ। मेयर साहबलाई टेन्सन हुन्छ, कामको बोझ छ, यतिखेर हामी माथि नै थमथमाएर राखेको।
अहिलेसम्म थमथमाएरै राखेको क्या मेयर साहब। आज चाहिँ हेर्नु न, बाहिर यत्तिकै बसिरहेको छ।
होइन, ठिक छ।
अब
मेयर साहबले
माथि गएर
हजुरले यहाँबाट
पनि
नभएपछि त आउनु पर्यो मेयर साहब कहाँ।
सम्बोधन चाहिँ गरिदिनु पर्यो। अब
एकचोटि मेयर साहबले पनि बाहिर
अब
बाहिरकोलाई चाहिँ सम्बोधन यसो
सबैलाई सम्बोधन गर्नु।
ल अध्यक्षज्यू, म बोलौँ 2 नम्बर वार्डको।
गरिदिनु पर्यो, यस्तो कारणले हो
हजुर भन्नु न।
ल नमस्कार, म 2 नम्बर वार्डको वडा सदस्य।
हजुर हजुर,
मेरो चाहिँ सिंहदेवी चोकमा छ घर है। म हाल
तपाईँहरू सबै जनप्रतिनिधि नै हुनुहुन्छ।
होइन म यहाँ पानी
बोल्छु है सर। अनि सुन्नुहोस् न, अस्तिको शुक्रबारदेखिको पानीको समस्या छ, अस्तिको शुक्रबार।
अब
अनि मैले हजुरलाई के अरे राजु सरलाई, मैले सिधै राजु पोखरेल सरलाई फोन गरेँ, त्यहाँबाट सुझाव चाहिँ हजुर मेरो छाता चोक,
कहाँनिर तपाईँको अब के अरे पानी वितरणमा पनि म एक्लै आफै हिँड्नु पऱ्यो कि जस्तो पर्ला कि जस्तो भइरहेको कर्मचारीहरू।
छाता चोकबाट जुन आउने पानी छ नि सर मेयर साहब हो, त्यहाँबाट चाहिँ यसरी त्रिभुवन पथ हुँदै रत्न रोडतिर चाहिँ छैन। गीता मन्दिर लाइनमा चाहिँ प्रशस्तै आउँछ फेरि एडिबीको लाइनबाट।
म
अहिले नयाँ बाटो बन्यो नि अस्ति, त्यहाँ
तपाईँको अनि तपाईँहरूले चाहिँ के अरे आयोजनाको धारा जोड्नु भएको छैन?
कस्तो
नयाँ धारा जोड्नु भएको छैन?
छैन, हाम्रो पुरानै हो, मेरो पुरानै घर हो।
नयाँ धारा,
छाता चोकमा त आएपछि सिंहदेवी चोकको छ नि त्यही हो।
पुरानै हाम्रो लाइन पुरानै
तर त्यो छाता चोकदेखि यो लाइनबाट त्रिभुवन पथ जाने त त्यहाँ आउँदैन
नयाँ लाइन, नयाँ के अरे नयाँ पानीको लाइनमा चाहिँ आइराखेको छ।
त्यो होइन।
त्यो हेरेकै छैन ब्लक भएर।
गीता मन्दिर लाइनमा चाहिँ अस्ति जुन जोड्यो नि त्यहाँ चाहिँ गीता मन्दिर लाइनमा चाहिँ त्यो आयो अरे, मैले सोधेँ पनि प्रशस्तै आइराखेको छ त्यहाँ, अहिले पुगिरहेको छ, एक एक दिन दिइरहेको छ।
आउँछ हो। कहाँनिर तपाईँको चाहिँ घर?
हाम्रो चाहिँ सिंहदेवीदेखि, मेरो सिंहदेवी चोकमा हो, छाता चोकदेखिको त्यो लाइनमा चाहिँ नआएर हजुरलाई मैले कतिपल्ट फोन गरेँ अस्ति, यो शुक्रबारदेखिको कुरा हो। अनि मैले राजु सरलाई पनि गरेँ, के भन्नुभयो भने हामी फिल्डमै छु, होइल बिग्रेको भएर हामी बनाउँदैछु, भरे 4 बजीसम्म बन्छ भन्नुभयो। त्यस पछाडि राजु सरले त्यस्तो भनेपछि एक दिन ल जसो तसो त्यत्तिकै टर्यो, भोलिपल्ट चाहिँ बनेर आउला भनेर भने। अनि मैले राजेन्द्र सरलाई पनि भनेँ यो विषयमा, ल ठिक छ, यस्तो गाह्रो हुँदाखेरि एक ट्याङ्कर पानी कता कता बारिराखेको छ भनेर जनप्रतिनिधि वडा सदस्य भए पनि आउँछ सर है, घरि त्रिभुवन पथबाट आउँछ, घरि छातचोक लाइनबाट आउँछ, घरि रत्न रोडबाट आउँछ, अरूतिर चाहिँ ट्याङ्कर बारिराखेको छ नगरपालिकाले, तपाईँहरूले चाहिँ एउटा सक्दैन पनि भन्नुभयो। त्यस पछाडि मैले हजुरलाई कति गरेँ नसकेर स्वकीय सचिवलाई पनि गरेँ, नभएपछि मैले
भनेन भाइ, यस्तो हुन्छ यो के अरे
एकजना इन्जिनियर साहबले के भन्नुभयो भने पालोमा राख्नुपर्छ भाउजू भन्नु, ल ठिक छ राखिदिनुहोस् न त पालोमा भन्नु। राजेन्द्र सरलाई पनि मैले भने, राजेन्द्र, हाम्रो राजेन्द्र राई,
ठिक छ, म मिलाएर म लाउँछु। हाम्रो यो मिलाउने कुरामा पनि समस्या छ मैले देख्दा चाहिँ।
तर ट्याङ्कर बाँड्नु नसकेर मैले एक ट्याङ्कर 5000मा बाँडिदिएँ मेयर साहब।
अनि अर्को कुरा चाहिँ अलिकति मेरो चाहिँ नि यो कर्मचारीलाई निर्बाध रूपमा होइन काम गर्ने वातावरण पनि बनाइदिनुपर्छ। कति ठाउँमा चाहिँ जानै डराउँदो रहेछ होइन, अनि ह्यान्डल खोसाइदिने
खोइ हाम्रो दुईमा त त्यस्तो भएको छैन,
उठेर अस्ति झनै मारेको।
मिलाउँदै गरेको पनि होइन। अब के छ भने सर्टेज छ होइन, अब सर्टेज भइसकेपछि थोरै पानी सबैलाई बाँडेर खुवाउनु पर्ने बाध्यता हाम्रो होला होइन। अब यो खडेरीसँग जुझ्न पनि सकिएन, अहिले पानी पर्नु पर्ने पनि होइन। त्यसले गर्दाखेरि भूमिगत स्रोत एउटा, अर्को सतहको स्रोत घट्यो, भूमिगत पनि घटिरहेछ। अहिले जति वेलले फाल्नुपर्ने हो नि पानी इनारबाट, त्यति आइराखेको छैन।
त्यो हाम्रो लाइनमा त एडिबी छैन नि त, एडिबी छैन, कहाँबाट आउँछ त्यो चाहिँ?
त्यो पनि खडेरीले गर्दाखेरि नै हो। हजुर, एडिबी छैन,
त्यो लाइनमा त एडिबीको छैन त पाइपलाइन
फेरि भनेको नयाँ आयोजनाको पानी हो कि।
त्यही त एडिबीको लगाउँ न त। एडिबी भन्नाले आयोजना, आयोजनाको लगाउँ।
हो, त्यो छैन क्या त्यो लाइनमा, त्यही भनेर कहाँबाट आउँछ?
अनि त्यो आयोजना आयोजनाको के अरे पानी चाहिँ नि आउँछ भन्ने तपाईँलाई लाग्छ, केही छैन होइन। बाटो अलिअलि फेरि
एकछिन म यहाँ छु, एकछिन आउनुहोस्। नगरपालिकामा।
र बाँडेर खाने यस्तो छ, फेरि बाँडेर खाने संस्कृति पनि हाम्रो अलिक नभएको कारणले होइन। अब कहीँ कतै चाहिँ मेरोतिर मात्रै आइराखोस् भनेर चाहिँ भल के अरे वडामा दिएन है भन्ने कम्प्लेनहरू सुन्छु। कहिले चाहिँ नि अब भल अपरेटरलाई नै हातपात गऱ्यो अरे भन्ने पनि सुन्छु। त्यसो हुँदा चाहिँ कर्मचारीलाई पनि निर्बाध रूपमा काम गर्ने वातावरण, काम गर्ने वातावरण भएन भनेदेखि चाहिँ तपाईँको त्यही हो, 8 बजी घुमाउनु पर्ने भल भरे त्यो 10 बजी जाला है, त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि त्यो निर्बाध रूपमा हामीले काम गर्ने इन्भाइरोमेन्ट गरिदिनुपर्छ एउटा कुरा चाहिँ होइन। अब सर्टेज अहिले नभएको होइन, छ, सर्टेज छ।
होइन, हाम्रो त भएको छैन सर।
तर के छ भने हजुर,
हाम्रो चाहिँ त्यस्तो झगडा पनि भएको छैन। त्यो छाता चोक लाइनबाट चाहिँ कहाँबाट आउँछ त्यो पानी चाहिँ? त्यति मैले उसलाई पनि भनेको, केबल इन्जिनियरलाई पनि भने, राजु सरलाई पनि भनिसकेँ, कुन लाइनबाट चाहिँ आउँदैछ? हाम्रोमा 10 मिनट 20 मिनट पनि आउँदैन।
अब तत्काल अहिले हामीलाई चाहिहालेको कुरा छ। मैले योजनाको कुरा पनि यहाँहरूलाई सुनाउनु चाहिएन, के गर्दैछौँ भन्ने प्रयासको बारेमा पनि चाहिएन भन्छु म, खुवाउँछु।
किन्नु सक्नेले त किनेर खान्छ मारवाडी नसक्नेले
पानी आउँछ। है।
हाम्रो बाह्रमा त मारवाडी मात्रै छ, सबै किन्छ।
सबै त बाहिर बसिरहेको छ।
किन किन?
तपाईँहरूले भन्ने हो,
तपाईँले भनेर
त्यो तपाईँहरूले भन्ने हो होइन, जनप्रतिनिधि भएको त्यो भएको होइन र?
होइन, हामीले त सबै भनिरहेको
र अर्को कुरा चाहिँ यस्तो कि अब यो यस्तो यो राम्रो हो, डेलिगेसन राम्रो हो। र एउटा मेरो अनुरोध चाहिँ हामी सबै मिलेर त्यो डढेलो निभाउनु भए कति राम्रो हुन्थ्यो भन्छु क्या होइन।
पानी किनेर पनि बाँड्दै
करोडौँ रुपियाँको सम्पत्ति धरानले जोडिदियौँ श्रमबाट, अहिले जङ्गलैभरि डढेलो लागेको छ। 3 दिन जति भयो होला म त्यहाँ डढेलो निभाएर आज आउँदैछ, अहिले फेरि जानु है। अनि हो त्यो हाम्रो यो मास चाहिँ त्यता पनि एकचोटि जानु पाए होइन। अहिले हाम्रो 60वटा जति पाइप जोगाउँदा जोगाउँदै जोगाउँदा हामीले फायर लेन बनाएको भए
बाह्रको अध्यक्ष आएछ।
1-1.5 करोडको क्षति हो।
बोलेन।
अनि पानीको नाला चाहिँ जलिरहेछ होइन।
बाह्रको अध्यक्ष आएको छ।
त्यो पानीको नाला जोगाउँदाखेरि होइन तपाईँको चाहिँ नि निकै ठुलै स्रोत हो क्या त्यो। यस्ता कुराहरू पनि छन्। अब यो यता बिग्रेको कुराहरू छ नि, यो बिग्रेको कुरालाई मैले युद्ध स्तरमा बनाउन लागिरहेको छु। हाम्रो केटाहरू कति सुतिरहेको छ।
हाम्रो बाह्र
अब मेसिनरी चिज फ्याट्टा फ्याट्टा बिग्रिरहन्छ। फेरि हामी के पनि छौँ भने यता सुन्नु है, हामी के पनि छौँ भन्दाखेरि अलिकति हामी चाहिँ कस्तो पनि रहेछौँ भने प्राविधिक हिसाबले अत्यन्तै कमजोर। जेनेरेटर बिग्रिन्छ, बनाउने मान्छे छैन, धरानमा छैन, विराटनगरमा पनि छैन भन्ने खालको स्थिति। अनि कहाँबाट खोजेर ल्याउनु पर्ने भन्ने स्थिति। अनि प्राविधिक हिसाबले पनि हामी एकदम कमजोर रहेछौँ।
मलाई थाहा छैन।
पम्पहरू त कति
यो कुराहरू नजुने हो, मलाई थाहा छैन।
22 घन्टा 23 घन्टा चलाउनु पर्छ, रेस्ट भयो।
पठाइदिनु नि, सक्यो त अरू।
अनि तपाईँको चाहिँ नि हेभी हेभी पम्पहरू लियो, चलाएको चलाएकै गऱ्यो।
म त बोल्नु जान्दिनँ।
अनि त्यो धेरै चलाएर हो कि के हो?
होइन, त्यो मान्छे
फेरि पानीको के छ भने यस्तो छ, यो कुराहरू हामीले अलिकति बुझ्नु पनि जरुरी छ।
कामिसक्यो।
प्रयास त गरिरहेको छ प्रदेश सरकारलाई, कराउँदा कराउँदा पोहोरैदेखि कराएको, पोहोर अब पैसा राख्दैन, यसपालि राखिदिएको पनि 4चोटि होइन, सरकार ढल्यो। सरकार नढलेको भए साउनदेखि काम हुन्थ्यो त्यहाँ। सरकार ढलेको ढलेकै ढलेको ढलेकै प्रतिस्थापन विधेयक भन्छ के भन्छ, अहिले भर्खर बोरिङ गर्दै होला, तल गर्दैछ। यस्तै कुराहरू छ। कोसीको पानी नआइन्जेल चाहिँ के अरे तपाईँको हिउँदै पछि होइन हामीलाई समस्या
अहिले चाहिँ के भइरहेछ भने सर, हाम्रो त्यो मेनबाट पानी जुन एक साइडमा चाहिँ पानी गइरहेकै छ,
गइरहेको छ भने त्यसलाई मिलाएर घुमाउनु।
अनि यो क्रसिङ जुन हालेको छ 2 इन्चीबाट चाहिँ मान्छेले कुना काप्चातिर लगेको छ नि,
वितरणमा समस्या छ होइन, वितरणमा समस्या छ, त्यो वितरणमा समस्या छ होइन, त्यसलाई चाहिँ म उ गर्न सबैलाई बाँडेर
त्यही पाइपबाट आउने एक ठाउँमा
होइन, हाम्रो वार्ड भनेपछि कति हेला भनेको म त्यही त आश्चर्य लाग्छ।
सबै वार्ड हेला छ।
होइन, हाम्रो वार्ड भनेपछि अहिले पानी सकियो भनेको अघि
हो नि।
हाम्रो
13 नम्बर वार्डमा त्यही ट्याङ्कीको पानी डिस्ट्रिब्युट भइरहेछ। वार्ड नम्बर 1 मा सकियो पानी, 2 मिनट 3 मिनट दिएर पानी सकियो ट्याङ्कीमा, अहिले त्यही ट्याङ्कीको पानी डिस्ट्रिब्युट भइरहेछ।
भरे यता सुन्नु न, अब त्यो 13ले कति घन्टा हुन्छ, त्यस पछाडि आज
हुन्छ।
त्यो चाहिँ मिलाउने यस्तो छ।
मिलाउने चाहिँ अलिकति सर मिलाएर चाहिँ अलिक
हाम्रो सुन्नु न हौ, यहाँ
त्यो
भयो।
अब
बाह्रकोलाई
दुई
सुन्नु न,
बोलाइदिनु चौबरालाई।
बजे सोध्नुहोस् न प्लेम्बरलाई, कहाँ गीत
अब यता सुन्नु नि,
मलाई त्यही गडबडी भयो।
मिलाएर आउने पानी 10 मिनट
त्यो बाबुले खुट्टा
अब यस्तो
आउँदैन,
टेक्दैन यहाँ,
हुन्छ कि अब
कताबाट आउँछ?
सुगरको रोगी छ कि
कर्मचारीमा मैले
ए फेरि घाउ
त्यो
कर्मचारीमा भर परेर काम
लाग्नु फेरि।
मेयरलाई त नि काट्नुपर्छ पो त सुगरको त, उहाँले टेकिदिने।
गर्नु पर्यो। अब मै ह्यान्डल लिएर सहरभरि नदिनु त भ्याउँदिनँ, भ्याउने भए त गर्थेँ
ए
यहाँ हामीले मात्रै
है। अनि त्यो कर्मचारीले बेलामा घुमाइदिएन भने पनि तपाईँहरूको समस्या हुँदैन।
मै बोलौँ त, आउँदैन अध्यक्ष, मै बोल्ने मान्छे, मेरो घरमा पानी आएन
यहाँ मैले 17 जना त कर्मचारी
ए बाह्रको हुन्छ।
आउँदैन त।
निकालिसकेँ है,
त्यही भल घुमाउनेमै भर पर्ने
होइन, कर्मचारीको ठुलो
17 जना
रहेछ क्या।
प्लेम्बर दुई नै गर्नुपर्छ, किनभने छाता चोकमा खोलेपछि मात्रै दिन्छ।
निकालिसकेँ होइन। अब काम साह्रै राम्रो गर्दैन भने सबै नै निकालिदिन्छु होइन।
होइन, भल्भमै सर त्यही गडबडी भयो कि त्यो भल्भ
कसले एपोइन्टमेन्ट गरेको के के गरेको सबै
सबै वार्डमा पानी बन्द गर्ने
घुमाउनेलाई अलिकति चाहिँ त्यो भनिदिनु पर्यो मेन
हो, त्यही भएर होइन। 17को मैले अस्ति भर्खर निकालिदिएँ 2 दिन अगाडि है।
अनि त्यही भएर जनताबाट उसँगै आक्रोशित हुनुको कारण चाहिँ यो हो क्या।
त्यो त्यो चिज हो।
अब त्यो हजुरले चाहिँ अलिकति त्यो कुरामा चाहिँ भनिदिनु पर्यो।
एक्सन मैले नलिने होइन, लिन्छु होइन, सबैलाई उ गर्नुपर्छ ल।
अब मेयर साहबलाई एउटा अनुरोध गरेँ, मेयर साहबलाई एउटा अनुरोध गरेँ, म एकचोटि एउटा कुरा भन्छु।
त्यो बाह्रको आएको
मैले तपाईँको चुनावको कुरा निकालेँ। म अस्ट्रेलिया थिएँ मेयर साहब, सुन्नुहोस्, म अस्ट्रेलिया थिएँ।
ए पानीको कुरा गर्नु आएको।
मैले मेरो कान्छो भाइलाई बोलाएँ काठमाडौँबाट झिकाएर लिए सबै लौरो एकदम
त्यो बाह्रको
बाह्रको अब
मेयर साहब हर्क साम्पाङलाई जिताउनु पर्छ भनेर 25,000 रुपियाँ अस्ट्रेलियाबाट पठाएर तपाईँले 1 नम्बर वार्डमा बुझ्नु होला,
महिनामा
बाह्रकोलाई पठाइदिनु न, बाह्रको
ज्ञानम श्रेष्ठ उद्धव श्रेष्ठ भन्ने पक्का कसको फेभरमा लागेको छु।
चिन्छु सर तपाईँलाई।
म पनि बाह्रको वार्डको पानी आएन सर,
राति राति फोन गर्ने कान्छो भाइ रातभरि। आज मलाई के भन्छ, खै तिम्रो हर्क साम्पाङ,
एकैको पुरा दुईको कहिले
खोल्ने मान्छे
खै तिम्रो हर्क साम्पाङ भन्छ। मेयर साहब तपाईँले एकचोटि के गरिदिनुहोस् भने बाहिर गएर म हामीले बिन्ती गरियो अरे।
सर। हजुर म पनि बाह्र नम्बर वार्डको।
मेयर साहब एकचोटि बाहिर गएर भनिदिनुहोस् न।
एकचोटि त्यो प्लेम्बरहरूलाई चाहिँ यहाँ बोलाइदिएर सम्झाइदिनु भयो हुन्थ्यो।
के को
प्लेम्बरलाई
मेयर साहब लु एकचोटि बाहिर गएर भनिदिनु पर्यो।
होइन होइन, हामी पनि आउँछु नि त सर, बाह्रको।
खोल्ने
उनीहरूलाई त भनिहालेँ त मैले।
हजुर म 12 नम्बरको, मेरो रवि डक्टर
दुईको नम्बरमा खोल्ने चाहिँ
भन्नु न,
रविको मम्मी मासु
दुई नै सकेको छैन भाउ
ठिक छ भन्नु न।
पानी आउँदैन।
आउँछ आउँछ, मैले भने त आउँछ।
प्लेम्बरहरूलाई चाहिँ एकचोटि बोलाइदिएर हजुरले सम्झाइदिए हुन्थ्यो।
अब गर्नु के अरे, गणेर पाउनु आउँछ।
रवि मास्के म 12 नम्बर वार्डको हजुर, एकदम अपरेसन भएको सर टाँसिएको
ठिक छ, ठिक छ। अब दैनिक चाहिँ आउँदैन होइन, दैनिक चाहिँ आउँदैन,
छाता चोक रत्न रोड होइन, त्यसमा मात्रै आउँछ। अनि
10 मिनट पनि
दैनिक चाहिँ आउँदैन होइन।
त्रिभुवन पथमा पनि आउँदैन।
डाक्टरले पानी पिउनु दिँदैन, के गर्नु, किरा हुन्छ अरे, छोराहरूले पानी नपिउनु किरा हुन्छ भन्छ, त्यही धारे पो थाहा हुन्छ, सल्लाह गरेर भेट भन्छ, सरकारको जानु भन्छ।
ठिक छ, ठिक छ,
सचिन मास्के हजुरलाई थाहा छ, अमेरिका डक्टर नेपाल हजुरसँग बोल्दैन चिन्नुभयो नि हजुरले, पानी दिनु पऱ्यो
ठिक छ, ठिक छ। रविन मास्के चिन्ने आकाश।
होइन, यहाँ बाह्रको अनि कान्छा छोरा सचिन हजुरलाई भेटेको छ एरिया।
मैले यहाँलाई बिदा दिएँ ल,
मेयर साहब प्लिज एकचोटि, मेयर साहब,
लेखे लेखेर आउँछ हजुर
ल अहिले भन्छु ल,
मेयर साहब,
सर,
तपाईँहरूलाई बिदा दिएँ मैले, बिदा दिएँ मैले तपाईँहरूलाई है त, बिदा
मेयर साहब एकचोटि भनिदिनु न, एकचोटि प्लिज एकचोटि भनिदिनु न।
लेखे लेखे हाम्रो प्लम्बर लेखे हो सर, लेखे सर,
दिएँ मैले। म भन्छु ल, एकछिन निस्किनु
मेयर साहब, मेयर साहब एकचोटि भनिदिनु न
हाम्रो प्लम्बर लेखे।
मैले भनिदिएँ है त, म भनिदिन्छु भयो भयो।
बाहिर गएर प्लिज भनिदिनु न त्यहाँ बाहिर गएर आइदिनु न।
मेरो पानी थाप्न आइज अरे, बुढाको मजाकमा पानी थाप्नु
अहिले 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 यहाँहरूलाई बिदा दिएँ, बिदा दिएँ मैले ल।
म सक्दिनँ नि पानी बोक्नु, महिला बोक्नु सक्छु, बुढी मान्छे कसरी
हो ठिक छ, ठिक छ, सक्नुहुन्न, सक्नुहुन्न, कोसिस त
2 मिनट
हजुर, कसरी भए गर्ने, घरमा बुढा बिरामी छ, क्यान्सर क्यान्सर पीडित हुन्छ बुढा, सक्दिनँ म सक्दिनँ, म
गर्नुपर्छ होला है, तर सक्दिनँ भन्नु हुँदैन। 70-75 वर्षको मान्छे पर पाइप तान्न आउँछ। ठिक छ,
सुदर्शन भाइ,
बच्चादेखि काम गर्नु
इच्छा
हाम्रो 12
हजुर, त्यो पानी चाहिँ आउनु पऱ्यो
ल। यहाँ
3 वर्ष भयो, 4 वर्ष भयो, टाइमै छैन हाम्रो त, टाइमै छैन, एउटा टाइम छ, पानी दिने टाइम हुन्छ नि
अहिले जानुहोस्, अहिले जानुहोस् है। मैले तपाईँलाई
आउनु।
विषयवटाकोले हामीलाई घेर्दा 12 नम्बर वार्डको 12ले मात्रै आएर घेरिदिन्छ।
अब यस्तो छ,
समस्या त्यही त छ।
अब मैले यहाँहरूलाई भने ल एउटा है त, अब यस्तो छ, पानी को गराउँदैछ पाइप? उसको त सकिएको त डेलिगेसन किन भन्नु नि, के छ?
समस्या धेरै दिन भयो। अब मैले नै 7000 लिटरसम्म पानी किनेँ।
कति दिन भयो भन्नु त, ठ्याक्कै धेरै दिन भयो भन्नुभयो।
हाम्रो 2 दिनमा आउने पानी पनि आएको छैन।
ठ्याक्कै सही, ठ्याक्कै फ्याक्ट कुरा गर्नुपर्छ है गर्दा चाहिँ।
जस्तै सेनमल, यो जुन सेनमलदेखि हो, सेनमलदेखि उता पानी आएको छैन। कति दिन भयो उतातिर देखि यता आउँदै आएको छैन, मेरोतिर पनि आएको छैन।
कता? ए सिनेमा हल
अब माथिल्लो साइड पर्छ, अलिकति उकालो पर्छ, मेरोतिर पनि आएको छैन। 6-7-7 हजार लिटर त मैले आफै स्वयं किनेँ। म काहीँ गुनासो पनि राख्दिनँ, त्यस्तो ऊ पनि भएन। त्यसले गर्दाखेरि केही मात्रामा पानी एकछिन मात्रै दिन्छ, मरेपछि के गर्ने, त्यो कराउने ओर्ने भन्दा मैले स्टाफ कर्मचारीलाई चाहिँ मैले सम्पर्क गर्दैछु, गर्दाखेरि पनि हुन्छ हुन्छ भन्नुहुन्छ।
के अरे ए भाइ भाइ एकछिन ल, एकछिन ल, तपाईँको के अरे यो 12 नम्बरमा कति कहिले खुवायो हाम्रो, के छ त्यहाँ पालो? दिन बिराएर हो, दिन बिराएर हो, ठिक छ ल।
रिपोर्टिङ चाहिँ दिन बिराएर।
के अरे अनि के छ त्यहाँनिर हाम्रो थोरै समय मात्रै आउँछ अरे भन्ने आउँछ त, के भएर त्यस्तो भयो? के थाहा छ, मैले बुझेन है, मैले के अरे
अहिले भर्खर पनि सर मैले चेक गरेको कि 20 मिनट तपाईँको पानीको आयो, हावा मात्रै आयो। तपाईँको दुई मेरो अढाई फुटको धारा छ कि त्यहाँ पनि होइन, मैले त हिजै रिपेयरिङ गरेको 9000 लिटर पानी किनिसकेँ।
यस्तो छ त्यो हाम्रो त्यो पुरानो पम्प एउटा
मेरो 12मा पनि घर छ, एकमा पनि घर छ। अब एकको चाहिँ मैले अब समस्या बुझिनँ, किन एकमा अहिले मान्छे धेरै आयो। त्यहाँदेखि तपाईँ जस्तो आएर दुईजना मान्छे भएर पनि आएर कुरा गरेको पुग्छ क्या, त्यति मान्छे छैन।
मेयर साहबले अहिले
म त फेरि नगरपालिकासित मेरो राम्रो एट्याचमेन्ट, सरकारको काम गरेको मान्छे पनि
यस्तो छ, सुन्नु है यहाँ, अब म तपाईँहरूलाई भन्छु ल, के छ भने अब खानेपानीको समस्या समाधान गर्नुपर्छ, प्रयास गरिराखेकै छौँ। संरचनाहरू पुराना पुराना संरचनाहरू नै चलाउनु पर्ने बाध्यता छ। आजको भोलि चुट्कीको भरमा होइन 1 करोड पर्ने 1.5 करोड पर्ने मेसिन किनेर देखाउनु पनि हामीले सक्दैनौँ है, त्यो चिज हो। त्यसको प्रक्रियाहरू हुन्छन्, के हुन्छन्। अब यो स्वस्तिकामा चाहिँ एउटा पम्प हाम्रो थियो, पावरफुल पम्प, त्यो बिग्रेर त्यसलाई बनाउनु दिइरहेको छौँ क्या होइन। त्यसले गर्दा पनि तपाईँहरूकोतिर प्रेसर छैन भन्ने जानकारी मलाई प्राप्त छ।
मेयर साहबले अहिले जसलाई
तपाईँहरूको होइन, त्यहाँनिर चाहिँ हामीले एकछिन न, त्यहाँ जम्मा 4वटा पम्प हो, 4वटा पम्पमा सबभन्दा पावरफुल पम्प जुन चलाउँदै थियौँ त्यो पम्प चाहिँ अहिले आउट अफ अर्डर भएको कारणले त्यसलाई हामीले रिपेयर गर्नलाई लगेका छौँ है। 2 दिन पछाडि हुन्छ भन्ने जानकारी छ। अनि अरू 3वटा पम्पले जुन फाल्दाखेरि चाहिँ प्रेसर नपुगेर तपाईँहरूको नआएको। अब भौगोलिक अवस्था के छ भन्दाखेरि उँधोबाट पानी तानेर ल्याउने, त्यहाँ स्टक गर्ने, अनि त्यहाँबाट चाहिँ बुस्ट गरेर सबैलाई खुवाउने भन्ने हो, त्यो हो क्या।
अर्को अहिले के छ?
अर्को समस्या के भयो भने नि, राख्नु त त्यो पारेको
मैले मेयर साहबले अहिले भर्खरै जसलाई फोन गर्नुभयो 12को स्थिति के छ भनेर बुझ्नुभयो नि त, ती जसलाई जसलाई फोन गर्नुभयो उहाँले चाहिँ गलत इन्फर्मेसन दिन्छ क्या। पानी दिन बिराएर दिएको छैन, 16 दिन भयो पानी नआएको।
एकातिरको
12 नम्बर वार्ड
यो लाइन
मेयर साहबले
आफ्नो
त्यो म्यासेजै गलत, तपाईँले इन्फर्मेसनै गलत दिइरहेको छ क्या।
यसो मेयर साहबले ध्यान आकर्षण गरेर यसलाई
मात्र लाइन
एक एकजना बोल्नु,
मेन्टेन गर्नुहोस् न सरले,
हामीले पाइप पनि फेऱ्यौँ।
एक एकजना बोल्नु।
मेयर साहबलाई गलत इन्फर्मेसन दिइरहेछ भन्ने मैले जानकारी
मेन्टेन गरेर हामी गल्ती हुन सक्छौँ होइन, उहाँहरू
दाइ एकछिन बोल्न दिउँ न, यहाँ बोल्न
गराएको, किनभने दिन बिराएर थोरै समयलाई पानी दिएको छ भने एकदम गलत हो। त्यो भन्ने मान्छेलाई यहाँ ल्याउनुहोस्, हामी सोध्छौँ दिन बिराएर दिन्छ कि छैन भनेर।
मेयर साहबसँग हामीले पटक पटक
मेयर साहबलाई अन्यलमा राख्यो भने त गजब छ नि त। फेरि
मेयर साहबलाई हामीले पटक पटक यो अनुरोध गर्दा आजभन्दा 2-3 महिना अगाडिदेखि गर्दाखेरि त्यो अन्तिममा विकल्प चाहिँ त्यहाँबाट पाइप लगाउने भन्ने खालको कुरा थियो।
पाइप लगाउने भनेको त्यो पाइप साँच्चै जडान गर्यो, त्यो पाइप जडान गर्यो, त्यो पाइप जडान गर्यो।
अनि त्यो पाइप लगाएर त्यसबाट प्रेसर मिलाएर लाने भन्ने पाइप चाहिँ जडान गर्यो। तर हामीलाई थाहै नदिकन 2 इन्चीको पाइप पनि 4 इन्चीबाट जुन 10 मिनट खाइरहेको पानी काटियो होइन, 2 इन्चीको पाइप चाहिँ मुनिबाट त्यो ढलबाट चाहिँ त्यो लगेर जडान गर्यो। अनि हामीलाई फेरि मान्छेलाई थाहै थिएन, त्यो थाहा नदिकन चाहिँ 2-2 हजार रुपियाँ पैसा पनि लियो होइन।
हेलो, के अरे त्यो यतापट्टि त्यो के अरे सिनेमा हलदेखि पूर्वतिर होइन, त्यो के अरे त्यो उता जानु भन्नु, त्यो उहरूलाई यो पूर्व बस्नेलाई जानु भन्नु, त्यहाँ हल्ला गर्ने कामै छैन। त्यो के अरे त्यो के भन्छ अरे, त्यो नयाँ लाइनमा के भयो, पानी सञ्चालन किन नगरेको? पम्पको ठिक छ कि? अनि उताबाट 2 इन्चको पाइप काट के अरे लगाएको थियो अरे, त्यो पनि काटिदियो अरे भन्छ त।
त्यो पनि लाइन पानी छैन।
माथिपट्टि पनि छैन, तल पुरानोपट्टि पनि छैन।
यो नक्सा देखाइदिनु नि।
खोलाको पानी आउँछ कि आउँदैन माथिको त्यो के अरे माथि सुम्निमातिरको ट्याङ्कीबाट?
भित्र भित्र छ कि
अनि त्यो चतर्फ लाइनको जुन ऊ छ नि त्यो के जति यहाँदेखि देब्रेतिर, त्यसको के भयो, त्यहाँ सञ्चालन किन आएन अहिलेसम्म?
पाइपै ड्रेनभित्रबाट लगाएको।
न समितिलाई थाहा छ न उपभोक्ता समितिलाई थाहा छ, कसरी नगर्नु।
अनि यहाँनिर यो के भन्छ अरे, यो के अरे बिरको लागेको है?
बिरको होइन, यो त काटेर चाहिँ यसबाट चाहिँ कनेक्सन टुटाइको नि, यो 2 इन्चीको बनाउनु
यहाँनिर चाहिँ के थियो त? यो चाहिँ किन काटेको?
यो 4 इन्चीको पाइप पहिले आइरहेको थियो।
के अरे?
पानीको प्रेसर आएन, 10 मिनट 20 मिनट बनाउने भनेर यो लगाइदियो क्या।
16 दिन
यसमा जुन झन् पानी नै छैन।
होइन, मेरो साथीले सोद्धा हुन्छ, 16 दिन भयो पानी नआएको।
अनि त्यहाँ त निकै दिन भयो त पानी नआएको त भाइ।
हावा मात्रै आउँछ।
चतरा लाइनमा पानी नै छैन नि, यता सेनमालदेखि
पहिला त यसबाट बरु 10 मिनट जति खाइरहेको थियो।
2 दिन 3 दिन बिराएर अलिक दियो पनि ल आयो कहाँ यार पानी नआएको।
कटाइदियो। यो कटाइको 4 इन्चीको पाइप
यो कसले काट्यो?
यो एक काट्यो, यो यहाँ
त्यो 4 इन्चको पाइप चाहिँ किन काटेको भाइ साँच्चै?
काटेर 2 इन्चीको लगाइदियो क्या, 2-2 हजारको पैसा पनि लिनु अर्को ज्ञान क्या।
प्रेसरमा खुवाउने भनेको यो चाहिँ प्रेसर बनाउनु गर्नुलाई गरेको।
प्रेसर गर्नु गरेको झन् पानी नै आएन।
यो चाहिँ प्रेसर के अरे यो सानो पाइपमा लगाएर प्रेसर क्रिएट गर्नुलाई रहेछ। ठिक छ, जसरी पनि सर्ट आउट गर्छ है, सर्ट आउट गर्छ।
त्यो फेरि पाइप चाहिँ ड्रेनभित्रबाट लगेको छ क्या,
ड्रेनभित्रबाट
मुनिबाट।
पानी
त्यहाँ चाहिँ अलिकति लिकेज भयो भने सबै त्यो
सबै फोहोर पानी।
होइन, यस्तो छ,
त्यो पानीमा चाहिँ प्रेसर
होइन, कनेक्सन गरेको ठाउँमा ड्रेनभित्रैबाट कुदाएको छ क्या।
लिकेज भयो भने पाइपमा के कनेक्सन के फरक परेको होइन।
त्यो अस्ति त्यो फोहोरको गनायो भनेको ड्रेन छ नि, त्यही ड्रेनभित्रबाट
ड्रेनभित्रबाट
त्यसमा माथि के अरे हुकला गर्नु।
हो, त्यो चाहिँ अब अस्ति भन्दाखेरि
के दिने यहाँ
होइन, 4-5 हजार खर्च गराएको छ एक घरमा।
एक घरमा
पानी नआएको 16 दिन भयो।
5,000 जति
रोटी 2000, सामान 24-25।
त्यो चाहिँ हाम्रो यो पम्पको कारणले, खोलाको कारणले भन्ने छ। पम्प बनिसकेपछि चाहिँ त्यहाँबाट आउने भन्ने छ।
त्यो त प्रेसर मिल्यो भने त ठिकै छ कि, तर त्यो जुन त्यो पानीको जुन छ नि त्यो ढल, त्यो मुनि यत्र तत्रै त्यो गरेर गएको छ। फिरुल जुन लगाएको छ त्यो फिरुलबाट त्यो पानी आएको, त्यो ढलको पानी फिरुलबाट पनि लिकेज भइरहेको छ क्या। त्यहाँबाट पनि चुहुने र त्यो दूषित पानी पनि मिश्रण हुने अवस्था छ सर।
नयाँ बजार ठाडो लाइनमा पनि पूर्वपट्टि चाहिँ आउँछ।
अरू कोही सेवाग्राही केही छ पानी बाहेक पठाइदिनु।
नयाँ बजारको कुराहरू पनि यहाँ उहाँहरू
नभए पनि एकछिन भए पनि आइदियो भने एउटा
म गराइहाल्छु।
ल धन्यवाद।
गराइहाल्छु ल।
2 दिनमा 700 लिटर पानी आयो भने पुग्छ हामीलाई।
10 मिनट
होइन, हामी पनि बुझ्छौँ नि त, बर्खा छ, पानी गाह्रो छ, धाराले तर भइरहेको पानी
तपाईँलाई थाहा छँदैछ। समस्या के हो भनेर तपाईँलाई थाहा छँदैछ।
होइन, बुझ्छौँ हामी। त्यसैले तपाईँले गर्नुको प्रयासको पनि हामी प्रशंसा गर्छौँ, तर एटलिस्ट 2-3 दिनमा आधी घन्टा आइदियो भने आयो भन्ने त हो नि त।
यसपालि अलिकति 2.5 रुपियाँ भएका पहिले चाहिँ
दोस्रो
1,500-2,500 मान्छे आएको छ क्या आज।
के छ? होइन, ठिक छ, के छ?
यसो समाधान गरिदिनु पर्यो भन्छन्।
प्लिज प्लिज शान्त शान्त, कुरा सुनिदिनुहोस् न, कुरा सुनिदिनुहोस् प्लिज, कुरा सुनिदिनुहोस् के मेरो कुरा सुन्ने हो भने म बोल्छु।
ल प्लिज।
के अरे कुन चाहिँ वडाबाट हो? सोध्नु परेन तपाईँलाई कुन चाहिँ वडा हो भनेर। हो, एक नम्बर वडाबाट भने मैले हाम्रो अध्यक्षज्यूलाई पनि भनेको छु होइन, त्यहाँनिर मिलाएर खुवाउन लाउँछु म। कुरा बुझ्नु भएन? कहीँ कतै तपाईँको चाहिँ मिलाएर सुन्नु न, आज किन आएन?
आज 2 दिन बस्छ, 2 दिन आएन।
आएको थियो, आज आएन होइन त? अस्तिको दिन आएको थियो, आएको थियो। ल ठिक, एकछिन है, एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या त छैन त। ल ठिक छ, उहाँले त्यही भन्दै हुनुहुन्छ त अहिले है। सुन्नु न, सुन्नु न, सुन्नु है। पानी आउँदैन वा प्रत्येक दिन चाहिँ पानी आउँदैन। एक दिन पानी आउँछ, एक दिन बिराएर पानी आउँछ, एक दिन बिराएर पानी आउँछ।
आफ्नो मान्छे आएको छ मेरो।
पानी आउँछ, पानी आउँछ, ल त्यति हो मैले भनेको। ल पानी आउँछ, जानुहोस् तपाईँ।
आफै पाइप काट्ने, आफै पाइपमा आगो लाउने नि, हाम्रो दोष लाउने, अनि हाम्रो फोटो लाउने तिमीहरू हो, हाम्रो फोटो लाउने हो। तँसँग बोल्छु म, तँसँग बोल्नु पनि छैन। म चिन्दिनँ पनि। मेरो पनि होइन, चिन्दिनँ पनि। तँसँग बोल्छु म। मेरो होइन, म किन बोल्छु? आफै पाइपमा आगो लाउँछ नि, आफै पाइप काटेर अनि आगो लाग्यो। हाम्रो फोटो लाग्छ, आफ्नो लाग्छ। भोलि आएन भने पानी फेरि भोलि पानी आएन भने नि मैले बेसी आउँछ फेरि। मैले बेसी। भोलि आएन पानी है। भोलि आएन भने नि।
भोलि आउँछ
भोलि आउँछ।